जेनजी आन्दोलनसँग सम्बन्धित जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक दायरामा आएपछि यसको कार्यान्वयनको बहस तीव्र बनेको छ। प्रतिवेदनले घटनाका तथ्य, जिम्मेवार पक्ष र सुधारका सिफारिसहरू औँल्याएको छ। तर यस्ता प्रतिवेदनको प्रभाव त्यसको सामग्रीभन्दा बढी कार्यान्वयन प्रक्रियामा निर्भर रहने देखिन्छ। कानुनी रूपमा जाँचबुझ आयोगको भूमिका तथ्य सङ्कलन, विश्लेषण र सिफारिसमा सीमित हुन्छ। आयोगले कसैलाई प्रत्यक्ष दोषी ठहर गर्दै सजाय दिन सक्दैन। त्यसैले प्रतिवेदनमा उल्लेख भएका व्यक्तिहरूको जिम्मेवारी र संलग्नता औँल्याइए पनि त्यसलाई आधार मानेर फौजदारी कारवाही अघि बढाउन छुट्टै प्रक्रिया आवश्यक हुन्छ। जानकारहरूका अनुसार प्रतिवेदन कार्यान्वयनको पहिलो चरण सरकारको निर्णयबाट सुरु हुन्छ। मन्त्री परिषदले प्रतिवेदन अध्ययन गरी त्यसका सिफारिस कार्यान्वयन गर्ने निर्णय लिनुपर्छ। त्यसपछि सम्बन्धित निकायहरूलाई निर्देशन दिने प्रक्रिया अघि बढ्छ, जसले कार्यान्वयनलाई औपचारिक रूप दिन्छ। त्यसलाई मुख्य भूमिका अनुसन्धान निकायको हुन्छ। प्रहरी मार्फत फौजदारी अनुसन्धान अघि बढाइन्छ, जहाँ प्रतिवेदनमा उल्लेख भएका तथ्यहरूलाई आधार बनाएर थप प्रमाण सङ्कलन गरिन्छ। यस क्रममा कस विरुद्ध मुद्दा चलाउने वा नचलाउने भन्ने निर्णय अनुसन्धानको निष्कर्षमा निर्भर रहन्छ। कानुनी विज्ञहरूका अनुसार आयोगको प्रतिवेदन आफैमा मुद्दा चलाउने आधार होइन, तर अनुसन्धान सुरु गर्ने सशक्त आधार भने हो। प्रतिवेदनलाई जाहेरी सरह मान्न सकिने र नियमित फौजदारी प्रक्रिया अनुसन्धान, अभियोजन र सुनवाई पूरा गर्नुपर्ने हुन्छ। यही सन्दर्भमा प्रतिवेदनले औँल्याएका उच्च पदस्थ व्यक्तिहरूको विषय पनि कानुनी प्रक्रियामा निर्भर हुन्छ। यसरी हेर्दा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली लगायतका व्यक्तिहरू विरुद्ध सिफारिस भए पनि उनीहरू विरुद्ध मुद्दा चल्ने वा नचल्ने भन्ने निर्णय अनुसन्धानबाट प्राप्त प्रमाणका आधारमा मात्र हुन्छ। यसले न्याय प्रणालीको निष्पक्षता सुनिश्चित गर्ने उद्देश्य राख्छ। सरकारले प्रतिवेदन कार्यान्वयनका लागि महान्यायाधिवक्ता कार्यालय मार्फत सरकारी वकिल र प्रहरीलाई निर्देशन दिन सक्छ। त्यसपछि अनुसन्धानको आधारमा अभियोजन प्रक्रिया अघि बढ्छ। आवश्यक परेमा सम्बन्धित व्यक्तिलाई नियन्त्रणमा लिने अधिकार पनि अनुसन्धान निकायसँग हुन्छ, तर पक्राउ गर्नु अनिवार्य चरण होइन। कानुनी दृष्टिले हेर्दा आयोगको सिफारिस बाध्यकारी नभए पनि त्यसलाई नजरअन्दाज गर्न सकिँदैन। नेपालको सर्वोच्च अदालतले विगतमा यस्ता प्रतिवेदनले राज्यलाई जवाफदेही बनाउन महत्त्वपूर्ण भूमिका खेल्ने व्याख्या गरिसकेको छ। यसले सरकारमाथि कार्यान्वयनको नैतिक र राजनैतिक दबाव सिर्जना गर्छ, तर कार्यान्वयनको चुनौती कानुनी प्रक्रियामा मात्रै सीमित छैन। नेपालमा विगतका धेरै जाँचबुझ आयोगका प्रतिवेदनहरू कार्यान्वयनमा कमजोर देखिएका छन्। 2046 र 2062-63का आन्दोलनपछिका आयोगहरूका सिफारिसहरू पूर्ण रूपमा लागू हुन नसक्नुले राजनैतिक इच्छा शक्तिको अभाव देखाउँछ। यसपटक पनि कार्यान्वयनको सफलता सरकारको दृढतामा निर्भर रहनेछ। विशेष गरी उच्च पदस्थ व्यक्ति विरुद्ध अनुसन्धान अघि बढाउँदा राजनैतिक दबाव र शक्ति सन्तुलनको प्रभाव देखिन सक्छ। यस्तो अवस्थामा निष्पक्षता कायम राख्नु सबैभन्दा ठूलो चुनौती हुन्छ। जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयन बहुपक्षीय प्रक्रिया हो, जहाँ सरकारको निर्णय, अनुसन्धान निकायको सक्रियता र न्याय प्रणालीको निष्पक्षता एक आपसमा जोडिएका छन्।